यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार। म ज्ञानेश्वर सुवेदी, पोखरा आदर्श माध्यमिक विद्यालयको चाहिँ नेपाली भाषा शिक्षक। आज हामीले यो पोखरा थिएटरमा चाहिँ उपन्यासकार हृदयचन्द्र सिंह प्रधानद्वारा लेखिएको एक चिहान उपन्यासलाई जुन नाटकीकरण गरिएको चाहिँ यो नाटक मञ्चनको सन्दर्भमा चाहिँ यो पोखरा थिएटरमा चाहिँ हेर्ने महसुस यो अवसर चाहिँ जुर्यो। साँच्चीकै नाटक अत्यन्तै जीवन्त, नाटकमा दिइने त्यहाँ भएका चाहिँ पात्रहरू यो सामाजिक विषयवस्तुमा आधारित चाहिँ नाटक कथावस्तु भएका हिसाबले चाहिँ जुन पात्रले जस्तो खालको भूमिकामा चाहिँ जुन क्रियाकलाप चाहिँ देखाउनु पर्थ्यो, त्यो साँच्चीकै चाहिँ नाटक अत्यन्तै जीवन्त छ। यो खालको चाहिँ अवसर जुन विद्यार्थी भाइ बहिनीहरूले चाहिँ हेर्ने मौका पनि पाए, यसका लागि चाहिँ समग्र यो नाटकको चाहिँ निर्देशनमा खट्नुहुने आदरणीय परिवर्तन सर लगायत सम्पूर्ण नाटक परिवारप्रति चाहिँ हामी हार्दिक आभार धन्यवाद ज्ञापन गर्छौँ। र नाटक साँच्चीकै चाहिँ मर्मस्पर्शी लाग्यो, कहीँ रुवायो, कहीँ हँसायो। एउटा चाहिँ गरिबीको चाहिँ पीडा, बेरोजगारीको समस्या, एउटा चाहिँ वर्गीय विभेद अनि एउटा चाहिँ गरिबको इमान्दारिताका कुराहरू अत्यन्तै कारुणिक रूपमा चाहिँ प्रस्तुत भए र ती विषयवस्तुलाई साँच्चीकै पात्रहरूले चाहिँ जीवन्त ढङ्गले चाहिँ अभिनयका माध्यमबाट चाहिँ प्रस्तुत गर्नुभयो। यो अभिनयका सवालमा चाहिँ आबद्ध हुने सम्पूर्ण टिमलाई चाहिँ हामी हार्दिक धन्यवाद ज्ञापन गर्दै आगामी संस्करणमा पनि यस्तै यस्तै प्रकारका चाहिँ अरू नाटकहरू पनि देख्न पाइयोस्, हार्दिक शुभकामना छ। नमस्कार।
Thank you sir.
Thank you sir.